नमस्ते हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले अमिलो पिरो ट्वाक्क मिठो आलु थुक्पाको रेसिपी लिएर आएको छु। यसरी बनाएको आलु थुक्पा चाहिँ असाध्यै मिठो हुन्छ। हामीले यो चाहिँ घरैमा थोरै सामग्रीबाटै बनाएर खानलाई सकिन्छ। अब सुरुमा चाहिँ मैले पानी बसाइसकेको छु। पानी पनि उम्लिन थालिसक्यो। एक पकेट नुडल्स लाउँदैछु अब पानीमा। अब चाहिँ हामीले चलाउँदै नुडल्सलाई पकाउनुपर्छ। छोप्नु चाहिँ हुँदैन, छोप्यो भने चाहिँ उम्लेर पोखिन्छ पानी। अब पाक्यो कि पाकेन भनेर यसरी चेक गर्नुपर्छ। यसरी बिचमा रेसाहरू छैन भने चाहिँ पाकिसकेको छ। अब चाहिँ ग्यास बन्द गरिसकेर मैले उचालिसकेँ, तातो पानी फ्याली पनि सकेँ। अब फेरि म चिसो लाउँदैछु। चिसो लाएर चाहिँ मैले 3-4 पानी नै पखालेको। जति मजाले पखाल्यो त्यति राम्रो हुन्छ, यो टाँसिँदैन। अब एउटा चाल्नीमा चाहिँ हामीले राख्नुपर्छ पानी तरियाएर। ल मैले पखालेर पनि सबै पानी तरियाइसकेको छु। अब चाहिँ तेल लगाएर हामीले चाहिँ यसलाई मुछ्नुपर्छ यसरी बिस्तारै हल्का हातले। अनि यो चाहिँ टाँसिँदैन, हामीले निकै बेर राख्दा पनि अलग अलगै हुन्छ। अब मैले मिक्सी जारमा चाहिँ अदुवा राख्दैछु सानो कुड्का, लसुन 3-4 केस्रा, 2टा खोर्सानी, टमाटर राख्दैछु, काटेको टमाटर। अब नुन थोरै राखेर हामीले पिस्नुपर्छ। ल मैले पिसेर पनि सकेँ, मसिनै पारेर पिस्नुपर्छ मसला टमाटरलाई। मैले कराही बसाइसकेको छु। अब ग्यास बालेर अब तेल लगाउँदैछु। मैले तेल चाहिँ 2-3 चम्चा राखेको छु। अब मसिनो काटेको प्याज, अब प्याजलाई हामीले एकैछिन फ्राई गर्नुपर्छ। बेसार थोरै। अब अघि पिसेको टमाटर मसला राख्नुपर्छ। अब मजाले चलाउँदै हामीले चाहिँ पानी सुक्ने जालसम्म, टमाटरको पानी सुक्ने जालसम्म पकाउनुपर्छ। कश्मीरी धुलो खोर्सानी 1 चम्चा, कलर राम्रो आउँछ कश्मीरी धुलो खोर्सानीले। मजाले चलाउँदै पकाउनुपर्छ। जिरा धनियाँको धुलो थोरै, नुन पनि थोरै राखेको छु। मैले अघि टमाटर पिस्दा पनि राखेको थिएँ। मजाले चलाउँदै हामीले चाहिँ पकाउनुपर्छ। अब चाहिँ तेल छुटिसकेको छ टमाटरबाट। यो चाहिँ बेसनको घोल हो। मैले 1 चम्चा बेसन चाहिँ पानीमा घोलेर राखेको। हजुरहरूले चाहिँ अब कर्नफ्लावर, आँटा जे राख्दा पनि हुन्छ, घोलेर यसरी पानीमा घोलेर राखेको। मजाले चलाउनुपर्छ। अब चलाउँदै पकाउनुपर्छ बेसन राखेर पनि। अब पानी राख्नुपर्छ। पानी राखेर मजाले चलाउनुपर्छ, नभएदेखि फेरि गिर्खाहरू बस्छ। मैले चाहिँ पानी 1 कप आधा जति राखिसकेको छु। अब छोपेर हामीले उम्लिनु छोडिदिनुपर्छ। मजाले उम्ली पनि सकेको छ। अब चाहिँ उसिनेर मैले चाहिँ काटेको आलु राख्दैछु। 4टा जति राखेको। अब हजुरहरूलाई कति चाहिन्छ त्यही अनुसार राख्नुहोला। अब हामीले चाहिँ छोपेर पकाउनुपर्छ एकैछिन। मसलाहरू मजाले लाग्छ सबैतिर आलुमा। मजाले चलाउनुपर्छ।
मसिनो काटेको धनियाँको पत्ता। मैले ग्यास चाहिँ बन्द गरिसकेको छु। अब ल हेर्नुहोस् त कस्तो मजाको भएको छ। अब चाहिँ हामीले थुक्पा राख्नुपर्छ प्लेटमा, सर्भ गर्दैछु हजुरहरूलाई देखाउनको लागि। मसिनो काटेको प्याज, मसिनो काटेको धनियाँको पत्ता, खोर्सानी मसिनो काटेको हरियो खोर्सानी, पिरो कतिको खानुहुन्छ त्यही अनुसार राख्नुहोला खोर्सानी, पिरे नुन थोरै, चाट मसला पनि थोरै माथिबाट छर्नुपर्छ। चाट मसला राख्दा नि मिठो स्वाद आउँछ। अब कागती राख्नुपर्छ। अब चाहिँ अघि पकाएको आलु राख्नुपर्छ। फेरि मसिनो काटेको धनियाँको पत्ता, प्याज राख्नुपर्छ, काटेको प्याज, हरियो खोर्सानी। अब चाहिँ हामीले मजाले काँटा चम्चाले यसरी मोल्नुपर्छ। अब मोलेर खानुपर्छ। अब हजुरहरू पनि यसरी एकपल्ट बनाएर खानुहोला, अवश्य मनपर्नेछ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। धन्यवाद।